जय होस्, पुनः पुनः जय होस्। म एउटा पुरानो कहानीबाट कुरा सुरु गर्न चाहन्छु। एकजना मान्छे क्रिस्चियन, यति ठुलो डिभोटी भक्त कि हरेक दिन उनी चर्च जान्थे। 20 वर्षसम्म उनी चर्च नगएको इतिहासै बनेन। पानी परे पनि जाने, घाम चर्के पनि जाने, हिउँ परे पनि जाने। हुँदा हुँदा कहिलेकाहीँ बिरामी पर्छन्, थलाई पर्छन्, स्ट्रेचरमा चढेर चर्च जान्थे। स्ट्रेचरमा एम्बुलेन्स मगाउने, आफू स्ट्रेचरमा बस्ने, चर्च पुग्ने। किनकि उनले पनि त्यही सुनेर आएको। के सुनेर आएको? कि चर्चमा जानुपर्छ, गएपछि स्वर्ग पाइन्छ। 20 वर्ष उनले यो धर्मलाई निर्वाह गरे। 20 वर्षपछि अचानक एक दिन त्यो मान्छे चर्चमा पुगेन। चर्चमा खैला बैला, ठुलै चर्च थियो, ला फलाना आएन। यसको मतलब के? बिरामी होइन, सक्यो। अब सक्यो त्यो मान्छे, किनकि बिरामी पर्दा त आएकै हो, स्ट्रेचरमा बसेर आएको मान्छे हो, अब छैन, जाम भनेर फुल लिएर श्रद्धाञ्जली दिन्छु। सबै गए ग्वार ग्वार्ती फुल हातमा लिएर। उनको घरमा पुग्दा त ऊ मजाले गुनगुनाएर सबै छक्क, मान्छे हो कि भूत हो यो? जहिले पनि चर्चमा आउँदाखेरि घरको पीडा, स्वास्नीको पीडा, लोग्नेको पीडा, आर्थिक पीडा जम्मै हुन्छ नि मान्छेको, उनीसँग पनि थिए। सबै पीडा उनको अनुहारमा झल्किन्थ्यो, त्यो पीडा लिएरै आउँथे अनि भगवान कहाँ आएर प्रार्थना गरेर एकछिनमा चर्चमा बिसाएर जान्थे। यो मान्छे आज उसको अनुहार हेर्दा फेरि चाहिँ टपक्क बलेको छ अनुहार, है, अनुहारमा ज्योति छ, लाइट छ, प्रकाश छ। मान्छे हेर्दाखेरि बडी ल्याङ्ग्वेज हेर्दाखेरि एकदमै चाहिँ तगडा छ। अनि फेरि गुनगुनाइरहेको, सुसेली हानिरहेको, यो बुढाले कहिल्यै त्यस्तो नगरेको, क्या हो? त्यहाँ मान्छेहरू त फुल लुकाउनु थाले त्यहाँ, क्या हो यस्तो? एकजना पादरीले गएर सोधिहाले, भाइ जीवितै त हौ? अँ जीवितै त अँ जीवित छु, शङ्का छ? यथार्थ त त्यो हो, जीवनमा पहिलोचोटि जीवित भएको महसुस भइरहेछ। होइन हौ, तिमी त 20 वर्षदेखि चाहिँ चर्चमा आउने, आज के भयो तिमीलाई अचानक? पाद्रीज्यू रिसानी माफ होस्, म जिन्दगीभर भगवान खोज्दै चर्च पुग्थेँ, तर आज बिहान आँखा खुलेदेखि मैले त्यो चर्चमा खोज्ने भगवान मै भित्र भेटेँ। यसैले पाद्रीज्यू, मान्छे चर्चमा त्यो पुग्ने हो जो आफूभित्र छिर्न सक्दैन, आज मलाई थाहा भयो। धन्यवाद। त्यसकारण यो जम्मै बाहिरको तामझाम मान्छेको किन बढ्यो त भन्नाले जो आफूभित्र छिर्न सक्दैन। आफूभित्र छिर्ने दुईवटा बाटो, एउटा नेगेटिभ बाटो पलायन र अर्को पोजिटिभ बाटो। अनि पोजिटिभ बाटो भेटाएन भने मान्छेहरू नेगेटिभ बाटोबाट त्यहाँ छिर्दिन्छन्। त्यसमध्ये गुटखा पनि पर्छ। त्यो गुटखा खाएर चर्च जानुबाट बचिरहनु भएको छ श्रीमान हो। त्यो गुटखा खाएर त्यो बाहिरको तामझाममा फस्नुबाट बचिरहेका छन्। रक्सी खाने मान्छेहरू त्यो तामझामबाट बचिरहेका छन्। है, मैले पोजिटिभ कुरा गरिदिएछु, उनीहरूको लागि पनि केही शब्द त दिनु पर्यो। त्यो जति पनि मान्छेहरू छन् नि जसले तपाईँले नसा प्रयोग गरिरहेको हुन्छ, हो, हामीले बाहिरबाट हेर्दा यो नसा प्रयोग गर्ने मान्छेहरू हामीलाई के लाग्छ? नसा प्रयोग गर्ने मान्छेहरू खत्तम मान्छे जस्तो लाग्छ, यिनीहरूलाई उपचार गर्नुपर्ने जस्तो लाग्छ, हो। तर यथार्थ के हो त भन्नाले उनीहरूले नशा प्रयोग गरेकै कारणले गर्दा यो बाहिरको संसारमा जुन धर्मको नाउँमा चलिरहेको व्यापार छ नि, हो त्यो व्यापारमा जान नमानेको कारणले गर्दा उनीहरू कहाँ गए त भन्नाले आफूभित्र छिर्ने नेगेटिभ बाटो अपनाए। अब रक्सी पिउँदा के हुन्छ, गाँजा पिउँदा के हुन्छ, अथवा चाहिँ जाँड खाँदा के हुन्छ त भन्नाले सारा कुरा बिर्सिन्छु म, भूतकाल बिर्सिन्छु, भविष्यकाल बिर्सन्छु, म वर्तमानमा आउँछु, म भित्र आउँछु। त्यसकारण मान्छेले रक्सी पिएको बेलामा, जाँड पिएको बेलामा नसामा चाहिँ ऊ बढी चाहिँ खुसी देखिन्छ, हो होइन? उसले अरूलाई माया नसामा बढी गर्छ कि नसाबाट बाहिर आउँदा बढी गर्छ? नसामा बढी गर्छ, त्यो पनि थाहा छ। किन त भन्नाले त्यो नसा छाइरहेको बेलामा विचार डाउन हुन्छ। विचार डाउन भएको बेलामा तपाईँ बढी प्रेमपूर्ण हुनुहुन्छ, बढी आनन्दित हुनुहुन्छ, बढी साहसी हुनुहुन्छ। Can you imagine? हो, यो बाटो नकारात्मक बाटो हो, यसमा शङ्का छैन। यसले बिस्तारै चाहिँ शरीरलाई बिगार्छ, यो पनि शङ्का छैन। यसको ड्रब्याक त्यो हो। तर उनले जुन काम गर्यो त्यो आफूभित्र छिर्ने काम गरेको हो क्या, ताकि दुनियाँको यो बजारिया मान्छेहरूबाट बच्न सकौँ, जानेर पनि नजानेर पनि। त्यो चङ्गुलमा फसेर अब तपाईँले सोच्नुहोस्, एउटा मान्छेले बाइबल समात्ने, अर्कोले गीता समात्ने, अर्कोले बौद्ध धर्मको धम्मपद समात्ने, अर्कोले कुरान समातेर चारजना बहस गरेर झगडा गरेको राम्रो कि चारजना एकै ठाउँमा बसेर पिइरहेको राम्रो? चोइस तपाईँसँग दुईवटा चोइस। ल एउटा सिनेरियो क्रिएट गरौँ। चारजना मान्छे छ, हो, चारजना बोतल राखेको छ अगाडि, या गाँजा तानिरहेको छ, या ड्रग लिइरहेको छ, तर प्रेमपूर्ण सौहार्द अँगालो हालेको छ, सहयोगको कुरा गरेको छ, प्रेमको कुरा गरेको छ, आनन्दको कुरा गरिरहेको छ। एउटा सिन हो, तर उनीहरूले नसा प्रयोग गरिरहेको छ। र अर्को टेबलमा चाहिँ चारजना चाहिँ एकजनासँग के छ अरे बाइबल छ, अर्कोसँग चाहिँ गीता छ, अर्कोसँग कुरान छ, अर्कोसँग पुराण छ। चारजना चाहिँ ए मेरो ठिक, मेरो ठिक, मेरो ठिक भनेर चाहिँ झगडा गरिरहेको छ, तर्साइरहेको छ, थर्काइरहेको छ, मेरो मानेन भने तँ नर्क जान्छस् भन्ने। एकले अर्कोलाई थर्काउनु कोसिस गरिरहेछ, हो होइन? यो थर्काउने मान्छेहरू ठिक हो कि यो नसा गर्ने मान्छेहरू ठिक हो? यो दुईमा चुन्नु पर्यो भने तपाईँले भोट हाल्नु पर्यो भने कसलाई हाल्नुहुन्छ भन्नुहोस्? यो दुईवटा पार्टी छ ल, एउटा चाहिँ गजेडी पार्टी, नसा प्रयोग गर्ने पार्टी, अर्को चाहिँ धार्मिक पार्टी तर झगडा गर्ने पार्टी। कसलाई भोट हाल्नुहुन्छ? डेफिनेटली राइट। किनकि यो मान्छेहरू बढी धार्मिक छन्, त्यसकारण उपचार चाहिँ यो मान्छेको होइन, उपचार यो झगडा गर्ने मान्छेको लागि आवश्यकता छ। मानसिक समस्या यिनीहरूको छ क्या, यिनीहरूको खोपडीमा जो धर्मग्रन्थ समातेर झगडा गर्न जान्छ, मानसिक समस्या यिनीहरूसँग छ। They are psychologically sick people क्या। अब यिनीहरू के त भन्नाले यो नसा प्रयोग गर्ने, they are psychologically weak people होइन। Those people who are psychologically weak, तिनीहरूले नसा प्रयोग गर्छ। Those people who are psychologically sick, त्यसले धर्मग्रन्थ लिएर चाहिँ झगडा गर्न जान्छ अरूसँग। के फरक भयो? त्यसकारण यो दुवै विकल्प गलत हो, दुवै विकल्प उत्तिकै घातक हो। तेस्रो विकल्प के त भन्नाले कम टु your self. तेस्रो विकल्प तपाईँ आफू हो। अब बुझ्नुहोस्, मान्छेले ड्रग किन प्रयोग गर्छ? दुःख भएर। मान्छेले बाइबल किन समात्छ? त्यो पनि कारण दुःख भएर हो, होइन? यद्यपि दुवैले दुईवटा काम गरेछ, एउटाले बाइबल समातेछ या गीता समातेछ या कुरान पुराण समातेछ त्यही दुःख मेटाउनुको लागि, अर्कोले दुःख मेटाउनुको लागि के गरेछ? ड्रगलाई समातेको छ। हो, मूल मुद्दा त के? दुःखबाट बाहिर आउनु। दुःखबाट बाहिर आउनुलाई दुःख बुझ्नु पर्यो पहिला, किनकि नबुझेको कुराबाट बाहिर आउनु सकिँदैन। दुःख के हो त? वैज्ञानिक रूपमा हामी 21st सेन्चुरीमा बसेर कुरा त 21st century अनुसारै गर्नु पर्यो। दुःख हुन्छ मान्छेलाई कहिले? जब हाम्रो खोपडीबाट स्ट्रेस हर्मोन निस्कन्छ। के निस्कन्छ? स्ट्रेस हर्मोन। त्यसलाई कार्टिसोल भनेर धेरैपल्ट भनियो, त्यस्तै अरू पनि हर्मोन छन्। त्यो स्ट्रेस हर्मोन चाहिँ धेरै निस्क्यो भने, अलिअलि निस्किएर दुःख हुँदैन, धेरै स्ट्रेस हर्मोन निस्क्यो भने अनि मान्छेलाई चाहिँ दुःख हुन्छ। So the problem is stress hormone. त्यो पनि अलिअलि निस्केको भए त्यसले पनि मेडिसिनको काम गर्थ्यो। धेरै स्ट्रेस भयो, अब त्यो स्ट्रेसबाट कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएपछि सबैले जे जे आउँछ त्यही त्यही गर्न थाल्छ, यानि जसले जे भेटाउँछ त्यही गर्न थाल्छ, किनकि उसलाई पीडा छ। पीडा कहाँबाट आइरहेछ? भित्रबाट आइरहेछ। अब त्यो भित्रको स्ट्रेस हर्मोनबाट बाहिर आउनु तपाईँको चुनौती हो। त्यसकारण श्रीमानले चाहिँ त्यो गुटखा खानु या छोराले चाहिँ या बाउले चाहिँ गुटखा खानु या रक्सी खाएर चाहिँ मलाई पीडा भएको होइन, मेरो स्ट्रेस हर्मोनले मलाई पीडा दिइरहेछ, उनीहरूको कारणले होइन। त्यसकारण पहिलो कुरा त मेरो इलाज आवश्यकता छ मेरो आफ्नो, किनकि मैले खप्नै सकिरहेको छैन त्यो कुरा हो। मैले यो गुटखा खाने मान्छेलाई माया गर्न सकिरहेको छैन, मैले यो चाहिँ रक्सी खाने मान्छेलाई माया गर्न सकिरहेको छैन। यसको मतलब चाहिँ मैले माया किन गर्न सकेन त भन्नाले म पनि टेन्सनमा छु। उनीहरू टेन्सनमा भएर खाए र म टेन्सनमा भएर खान त म खान्न, म बौलाइरहेको छु। अब खाएर प्रेम गर्नु जाति कि बौलाएर झगडा गर्नु जाति, फेरि अर्को प्रश्न। त्यसकारण मेरो समस्या छ क्या, जसले बाउको समस्या देखे, आमाको देखे, दाईको देखे, भाइको देखे, आफ्नो पनि त हेर्नु न। तपाईँको समस्या के त भन्नाले you have a stress hormone, a lot of stress hormone, right or wrong? हो, तपाईँको आफ्नो स्ट्रेस हर्मोनलाई डिल गर्नु अनि अरूकोमा हेर्नु, अनि लोग्नेलाई हेर्नु, स्वास्नीलाई हेर्नु, छोरालाई हेर्नु, बाउलाई हेर्नु, दाईलाई हेर्नु। पहिला त आफूलाई सम्हाल्नु पर्दैन? पर्छ पर्दैन? पर्छ। हो, अब स्ट्रेस हर्मोनबाट बाहिर निस्कनु मेन कुरा हो। त्यो बाइबल समात्नु या रक्सीको ग्लास समात्नु समस्याको समाधान होइन, त्यो अर्को समस्या बढाउनु हो। स्ट्रेस हर्मोनबाट बाहिर निस्कनु स्थायी रूपमा त्यो हो समाधान। त्यो कसरी बाहिर निस्कन सकिन्छ त भन्नाले स्ट्रेस हर्मोनको उल्टो हर्मोन पनि हाम्रै शरीरमा बन्ने हो। त्यो उल्टो हर्मोनको नाम के हो त? डोपामाइन, आनन्दामाइड, सेरोटोनिन, अझ पावरफुल यो थर्ड आईको पछाडिबाट आउने डिएमटी। यी केमिकलहरू यति केमिकल छन्, त्यो केमिकल यदि एक्टिभेट भइदिएको भए मलाई भित्रैबाट रम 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 लाग्न थाल्छ। त्यसलाई वैज्ञानिकहरूले भर्खरै पत्ता लगाए इन्डोकेनोबिनोइड। के रे? त्यो गाँजा खाएर मान्छे चाहिँ मस्त हुन्छ, लस्त हुन्छ, संसारलाई बिर्सन्छ नि। त्यो गाँजामा पाइने जुन क्यानाबिस भनिन्छ त्यसलाई, गाँजालाई, त्यसबाट पाइने तत्त्व जसलाई खाएपछि लट्ठ हुन्छ, त्यो कुरा तपाईँको खोपडीले पनि बनाउँछ, त्यसलाई इन्डो क्यानाबिनोइड भनिन्छ। हेर्नुहोस् है, रक्सीले जुन चिज तयार गर्छ त्यो तपाईँको खोपडीमा पनि छ, त्यसलाई डोपामाइन भनिन्छ। कोकिनले जुन कुरा चाहिँ तपाईँलाई एक्टिभेट गर्छ त्यो तपाईँको खोपडीमा पनि छ। Can you imagine? त्यसकारण चाहिँ बाहिरको गाँजा, बाहिरको रक्सी, बाहिरको जाँड, यी जम्मै कुरा जति विषाक्त हामी बुझ्छौँ नि, त्यो विषाक्त कुरा हामी किन प्रयोग गर्छौँ त भन्नाले त्यो भित्रको जाँड चाहिँ भेटाएनौँ कि हामीले, भित्रको रक्सी भेटाएनौँ हामीले। हो, यो अन्तर्रक्सी, त्यो रक्सी भनेको केमिकलको रूपमा छ, त्यसलाई भेटाउने तरिकामा हामी गएनौँ, त्यसलाई भेटाइन्छ, किनकि त्यो तपाईँकै हो। अहिले तपाईँले टेन्सन भएको त भेटाइरहेकै हो नि, के त? नेगेटिभ एनर्जी, नेगेटिभ केमिकल भेटाउनु भयो। नेगेटिभको ठाउँमा पोजिटिभ भेटाउनु पर्यो। त्यो पोजिटिभ भेटाउनलाई तपाईँले प्रकृतिको नियमलाई जान्नु पर्यो। मैले भने तपाईँलाई पहिला चाहिँ खाने कहिले के खाने भन्ने सिक्नु पर्यो, हो, के खाने भन्दा पनि कहिले खाने भनेर सिक्नु पर्यो। अनि व्यायाम मेरो शरीरलाई चाहिने दिनुपर्छ भनेर बुझ्नु पर्यो। एवं रीतले यदि मैले आफूलाई प्रकृतिको नियमअनुसार त्यहाँ ढाल्दै लग्यौँ भने मेरो केमिकलहरू रिलिज हुन थाल्छ, 24 घन्टा म मस्तीमा हुन्छु, किनकि जुन केमिकल मैले बाहिर खोज्छु त्यो केमिकल मेरो भित्र पनि छ। त्यसैले एउटा कविता छ, सारे मदिरालय घुम गए प्याले प्याले चुम गए। सारा मदिरालयमा गए, रक्सीको प्याला प्याला चुमे। सारे मदिरालय घुम गए प्याले प्याले चुम गए, पर प्रियतमा ने जब घुंघट खोली तो बिन पिए ही झुम गए। त्यसैले फेरि अर्को कविता पनि सुन्नुहोस्, नहलाना है तो नदिया में आओ, किनारे पे खाक रखा है। नहलाना है तो नदिया में आओ, किनारे पे खाक रखा है। प्यार करना है तो बाहों में आओ, इशारों में खाक रखा है। अब यो भन्नु खोजे के त भन्नाले जिन्दगी जुन जुन ड्रग्स तपाईँले खोजिरहनु भएको छ, नसा खोजिरहनु भएको छ, चाहे बाइबल समातेर या गीता समातेर या चाहिँ गुटखा समातेर, त्यो खोजिरहेको कुरा भित्र छ। त्यो भित्र भएको कुरालाई चाहिँ जगाउनुको लागि तपाईँ तयार हुनुपर्छ। यो इसारा गरेर भएन क्या, के गर्नु पर्यो? नदियामा आउनु पर्यो।
सङ्कल्प गर्नुहोस्, एउटा सङ्कल्प। अनि तपाईँलाई न रक्सी चाहिन्छ, न बाइबल चाहिन्छ, न तपाईँलाई चाहिँ गुटखा चाहिन्छ, न कुरान चाहिन्छ। तपाईँ सबैबाट मुक्त, एउटा मुक्तको जीवन जहाँ म आनन्दित हुन्छु र आनन्दित मान्छेले मात्रै सबैलाई आनन्द दिन सक्छ। Thank you, thank you, thank you.